म आज आफ्नो जीवनको अत्यन्त खुसीको क्षणमध्ये एउटा मान्दैछु, किनकि मान्छे जन्मेपछि जब आँखा खोल्छ र संसारलाई बुझ्छ, जगत के हो, दुनियाँ के हो, म किन जन्मेँ, मैले के गर्नुपर्ने हो भन्ने प्रश्न गर्न थाल्छ, त्यसपछिदेखि नै उसले समाजलाई बदल्ने, रूपान्तरण गर्ने, अझ उन्नत बनाएर जाने, आफू जन्मेको कालखण्डभन्दा मर्ने बेलासम्म यो समाज, मानव जाति, प्राणी जगत उन्नत होस् भन्ने आकाङ्क्षा राख्दछ। म पनि त्यही मध्येको एउटा प्राणी हुँ। त्यसैको निम्ति 7 दशक उमेर पार गर्दा 5 दशकको सक्रिय राजनीतिमा थुप्रै उकाली ओह्राली चढ्दै यहाँसम्म म आइपुगेको छु। र अहिले खास गरी जेनजीका युवा साथीहरूको जुन मैले कुराहरू सुन्ने अवसर प्राप्त गरेँ, त्यसले मेरो हौसलालाई अझै बढाएको छ। उमेरले बुढो भए पनि विचारले, जोसले, जाँगरले आफै युवा भएको मैले अनुभूत गरेको छु। त्यस अर्थमा विशेष त युवा साथीहरू, जेनजी साथीहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। र यो प्रगतिशील लोकतान्त्रिक पार्टी जो आज हामीले स्थापना गरेका छौँ, यसको म पुनः सफलता, उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र तपाईँहरूले मलाई एउटा अभिभावकको रूपमा जुन यहाँ प्रस्तुत गर्नुभएको छ, त्यसको हैसियतले अभिभावकले के गर्नुपर्छ तपाईँलाई थाहा नै छ। अभिभावकले आफै सक्रिय कार्यकारिणी भूमिका निर्वाह गर्दैन। जसले काम गर्नुपर्ने हो तिनीहरूलाई काम गर्न दिन्छ, दिनुपर्छ, आफ्नै कुरा राख्नुपर्छ। लागू भएन भने पनि उनीहरूले जे गर्छन् उनीहरूको अधिकार हो भनेर सहेर बस्नुपर्छ, तर आफ्नो कुरा चाहिँ फेरि भनिराख्नुपर्छ। म त्यही प्रतिबद्धता तपाईँहरूसँग व्यक्त गर्न चाहन्छु। र अब धेरै समय छैन, हामी 4 बज्न लागिसक्यो, 3 घन्टा बढिसक्यो। अब आजकल त तपाईँहरू साथीहरूले भन्नुहुन्छ हाम्रो एटेन्सन स्पान, म त 30 सेकेन्ड भनेको सुनेको थिएँ, अस्ति कसले त 3 सेकेन्ड भनिदिनु भयो। अब त्यसो हो भने त हाम्रो 3 घन्टा भइसक्यो भने अब त एटेन्सन स्पान त रहँदैन। त्यसले मैले तपाईँहरूलाई दिक्क पार्ने कुरा गर्नुभन्दा पनि म सिधै के प्रवेश गर्छु भने, यो जुन जेनजी विद्रोह भयो गत सेप्टेम्बर 8, 9, भदौ 23, 24, त्यसलाई मैले त्यति बेला नै, सायद म मात्रै एउटा पूर्व प्रधानमन्त्री थिएँ जो आफ्नै ढङ्गले बसेको थिएँ, जसको हातमा मोबाइल थियो, अरूको हातमा के थियो उहाँहरूले आफै भनिसक्नु भएको छ। र त्यति बेला पनि मैले आफूलाई लागेका कुरा मैले तपाईँहरूलाई सम्प्रेषण गरिराखेको थिएँ। त्यो कुरा म दोहोऱ्याउन चाहन्न, म खालि स्मरण मात्रै के गराउन चाहन्छु भने, इतिहास भनेको चरणबद्ध ढङ्गले त्यो अगाडि बढ्छ। पुस्ता जसरी हामी मान्छेको उमेरको पुस्ता हुन्छ, त्यस्तै इतिहासको, समाजको पनि पुस्ता हुन्छ, त्यो चरण हुँदै त्यो अगाडि बढ्छ। त्यसैलाई अहिलेका जुन युरोपियन एनलाइटेनमेन्ट भनिन्छ, प्रबोधन युग, त्यति बेलाका दार्शनिकहरूले परिभाषित गरेका थिए। र त्यसैले समाज निरन्तर गतिशील छ, परिवर्तनशील छ र उन्नत चेतना भएको मान्छेले त्यो परिवर्तनको प्रवाहलाई अझ तीव्र पार्ने भूमिका निर्वाह गर्नुपर्छ भन्ने विभिन्न विचारहरू संस्कृतिमा हुँदै आए। त्यसैलाई हामीले दर्शन विचार भन्ने चाहिँ गर्छौँ। अहिले मित्र राम कार्कीले पनि भन्नुभयो, विचारविहीनता भन्ने नै हुँदैन। जबसम्म हाम्रो मानव मस्तिष्क रहन्छ, सोच्ने क्षमता रहन्छ, अब त एआई पनि आयो, तर एआईले कपी गरेको हाम्रै यही दिमागलाई हो फेरि। त्यसो भएको हुनाले जब त्योसम्म रहन्छ त्यति बेलासम्म त्यसले यो समाजका विकासका परिवर्तनका गतिलाई परिभाषित गरिराख्छ, नयाँ नयाँ आविष्कार गरिराख्छ, ती प्रत्येक नयाँ आविष्कारको प्रक्षेपण गर्छ र आगामी संसारको दिशा के हुन्छ भनेर त्यो निर्माणमा ऊ उद्यत हुन्छ। त्यसैलाई हामीले विचार दर्शन भन्छौँ। र यो जेनजी जुन विद्रोह भएको छ, नेपालको जुन लोकतान्त्रिकरणको जुन एउटा प्रक्रिया थियो, जुन 2007 साल आसपासबाट सुरु भएर हाम्रो पुस्ता, बीपी पुष्पलालको पुस्ता हुँदै हाम्रो पुस्तासम्मले 2072 साल असोज 3 गते संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गर्ने बेलासम्म एउटा अध्याय, एउटा च्याप्टर इतिहासको त्यो लोकतान्त्रिकरणको औपचारिक ढङ्गले जनताले आफ्नो चुनिएका प्रतिनिधि मार्फत आफ्नो संविधान लेखेर जारी गर्ने काम त्यो पुरा भएकै हो, तर त्यसमा केही अपूर्णता थिए। त्यसैले मैले त्यति बेलैदेखि यो संविधान आधा गिलास भरि छ, आधा खाली छ, त्यसका केही अपूर्णता छन्, तर त्यो आधा गिलासलाई जोगाउँदै आधा गिलास भर्नेतिर जानुपर्छ। त्यसो गर्नको निम्ति पुरानो प्रकारको राजनीति, पुरानो प्रकारको पार्टी र नेतृत्वले हुँदैन, नयाँ चाहिन्छ भनेर 72 साल असोज 9 गते मैले आफैले निर्माण गरेको, यी साथीहरूसँग काम गरेर हामीले त्यहाँसम्म पुर्याएको पार्टी अब यसको इतिहास पुरा भयो। त्यसलाई खराब मैले कहिल्यै भनेको छैन। धेरै माओवादी पृष्ठभूमिका साथीहरू त दाइले छोडेर जानुभयो, छोडेर गएको होइन। माओवादी आन्दोलनले आफ्नो कार्यभार पुरा गर्यो। 7 सालमा सुरु भएको जुन क्रान्ति र परिवर्तनको कुरा थियो त्यसलाई 46 सालमा अलिकति अगाडि बढाइयो, त्यो अपूर्ण थियो, त्यसलाई अझ पूर्णता दिनुपर्छ भनेर धक्कामूलक ढङ्गले माओवादी जनयुद्ध र 62-63 को आन्दोलनले एउटा उचाइमा पुर्याएर हामीले 72 सालमा त्यसलाई पुरा गरे हो, सापेक्ष ढङ्गले पुरा गरे हो। र माओवादी आन्दोलन त्यो पुरा गर्ने एउटा अन्तिम कडी थियो त्यो हो। त्यो सँगसँगै नेपालमा पनि परिवर्तन आयो, विश्वमा पनि त परिवर्तन आयो। अहिले जुन जेनजी तपाईँहरूले भन्ने गरिन्छ, त्यो जेनजी भनेको 1997 देखि 1912सम्म जन्मेको पुस्तालाई भनेको, त्यो भन्नु त्यो कालखण्ड हिसाब गर्नुहोस् त, त्यो बेला के परिवर्तन आयो। अहिले जे दिनचर्या तपाईँको बनेको छ, इन्टरनेट प्रविधिदेखि लिएर यो सोसियल मिडिया हुँदै एआईसम्म, मैले बुझेसम्म एआईको ब्रेक थ्रु भएको 2012मा हो, पहिलेदेखि नै थियो कुरा त चलेको। तर सबभन्दा ठुलो क्रान्ति, मानव इतिहासकै सबभन्दा ठुलो प्राविधिक क्षेत्रको क्रान्ति, मान्छेको चेतना सूचना सञ्चारको क्रान्ति भएको यही कालखण्डमा हो। त्यसो भएको हुनाले अनि अब हामी हिजोकै त्यही विचार, हिजोकै काङ्ग्रेसले बोलेको एउटा उदारवादी पुँजीवादी विचार अथवा कम्युनिस्टहरूले चाहिँ बोलेको सबै राज्यले नियन्त्रण गर्नुपर्छ भन्ने नियन्त्रणवादी एकाधिकारवादी विचार त्यो बोकेर अहिलेको युगको काम पुरा हुन सक्थ्यो? सक्दैन थियो। त्यसैले नयाँ विचार सहितको नयाँ विकल्प चाहिन्छ भनेर नै हामीले विभिन्न अभियानहरू सुरु गऱ्यौँ। तर बुझ्न त समय त लिन्छ, त्यसले ढिलो भइरहेको थियो र तिनै पुराना शक्तिहरू, किन हाम्रो समाजको धरातल त धेरै न्यून छ, तपाईँहरूलाई थाहा छ हाम्रो अहिले पनि विश्वको आर्थिक स्तरमा हेऱ्यौँ भने विश्वको औसतभन्दा 10 गुणा हामी तल छौँ। किनकि मान्छेको आर्थिक स्तरले नै मान्छेको सामाजिक स्तर निर्धारण गर्छ र त्यसले चाहिँ सांस्कृतिक स्तर निर्धारण गर्छ, त्यसैले उसको चेतनाको स्तर निर्धारण गर्ने हो। त्यसैले जब विश्वको औसतभन्दा 10 गुणा तल भएको समाज छ भने त्यसले अहिलेको जेनजी पुस्ताले भनेको जुन विचार हो, सोचेको विचार हो, त्यो पुरा हुन सक्थ्यो? त्यो पुरानै दलहरूबाट तिनै नेताबाट हुन सक्थ्यो? सक्दैन थियो। त्यसै भने त्यो हुन सकेन र त्यो जुन गुम्सिएर बसेको थियो अन्तर्विरोध, त्यही नै भदौ 23 र 24 गते विस्फोट भएको हो। त्यो विस्फोटपछि म किन खुसी छु भने अब बल्ल अब दुनियाँले बुझ्ने गरी पुरानो ढङ्गले चल्दैन भन्ने कुरा नेपालमा स्थापित भयो। त्यसैले अब पार्टी र दल मात्रै म भन्दिनँ, अब राजनीतिकै पुनर्संरचना खोजिएको। यहाँ साथी जुन कुरा राख्नुभएको छ, राजनीतिकै पुनर्संरचना खोजी यहाँ भइरहेको छ। त्यसो नगरेसम्म विश्वसँग जोडेर हामी जान सक्दैनौँ र अहिलेको नेपालको र अहिलेको जेनजी पुस्ताले जे अपेक्षा गरेको छ त्यो पुरा गर्न सकिँदैन। त्यसैले अहिले जुन प्रगतिशील लोकतान्त्रिक पार्टी बनेको छ, यो पार्टी भनेको जेनजी आन्दोलनको उपज हो र जेनजी पुस्ताको पार्टी हो भनेर बुझ्नु जरुरी छ। यदि यो कुरा बुझिएन र मैले आफ्नै बखान गर्न थालेँ, अर्कोले अर्को बखान गर्न थाल्यौँ भने हुँदैन। यो हाम्रो एजेन्डा, अबको यो पार्टीको एजेन्डा भनेको जेनजी पुस्ताको चेतनासँग, त्यसको आवश्यकतासँग, यो युगसँग जोडिएका कुराको मागहरू पूर्ति गर्नेले सक्छ कि सक्दैन? त्यो हिजोका छोड्नुहोस्, काङ्ग्रेस कमिसन अब यहाँ ठट्टा पनि भयो, एउटा साथीले लाल सलाम भन्नुभयो, अर्कोले अर्कै के भन्नुभयो, अनि त्यो केही समय हामी लाल सलाम जय नेपाल यो सबै भन्दै गरौँला। तर पछि चाहिँ गएर सुरुमा त गङ्गा जमुना सरस्वती मिसिँदा त एउटा रङ मिसिया हुन्छ नि सुरुमा, तर पछि गएपछि त गङ्गा एउटै बन्छ, गङ्गाको रङ अर्कै हुन्छ। त्यसले अहिले केही दिनसम्म गङ्गा जमुनाका हाम्रा अलग अलग धार रहन्छन्, अलि पर पुगेपछि गङ्गा बन्छ, त्यो गङ्गा पनि गएर समुद्रमा मिसिएपछि हाम्रो रूप रङ्ग अर्कै हुन्छ, त्यसले त्यसमा चिन्ता नगरौँ। तर केही समय चाहिँ हाम्रो यस्तो अलिकति अलग अलग रङ्गढङ्ग, अलग अलग भाषा बोली, अलिकति जोडकोड रहन्छ, त्यसलाई अन्यथा मान्नु हुँदैन। र मेरो विशेष सङ्केत चाहिँ यो जेनजी पुस्ताका साथीहरूसँग हो। उहाँहरूसँग मसँग धेरै अन्तर्क्रिया गर्ने मैले अवसर पाएको छु, थुप्रै साथीहरूसँग भेटघाट मैले गरेको छु। त्यसैले उहाँहरू सशङ्कित हुनुहुन्छ। पुराना पुस्ताका साथीहरू सोध्नु होला, उहाँहरू साथीहरू किन हिचकिचाउनु धन्य हाम्रो केही साथीहरू जोडिनु भएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु, आँट गर्नुभएको छ। तर उहाँहरूको मनमा संशय छ, ठुलो संशय छ। म तपाईँलाई भनिदिनै पर्छ मैले यहाँ। तर यो के हो कि हामी त यत्रो आँट गरेर आयौँ, तर यी पुरानो स्कुलमा हुर्केका मान्छेहरू, पुराना पार्टी र सोच र प्रवृत्तिसँग आएका मानिसहरू यी बदल्ने हुन् कि होइन, यिनीसँग काम गर्न सकिन्छ कि सकिँदैन, हामीले भने जस्तो पार्टी बन्छ कि बन्दैन भन्ने उहाँहरूको ठुलो प्रश्न छ। र मैले उहाँलाई वचन दिएको छु, तपाईँहरू आउनुहोस्, लड्ने हो त्यसको निम्ति। म आफै पनि कम्युनिस्ट पार्टीमा लाग्दा 37 साल मैले कम्युनिस्ट पार्टी प्रवेश गर्दा त्यति बेलादेखि नै स्टालिनको प्रवृत्तिको जुन जगजगी थियो, स्टालिनको तरिकाले अब विश्वमा कम्युनिस्ट पार्टी रहँदैनन्, विश्वमा कम्युनिस्ट पार्टीहरू भविष्य त्यो रहँदैन। यति केन्द्रित, यति एकमानवादी, यति जड छ, त्यसले न कार्यकर्तालाई चेतनशील बन्न दिन्छ, न त्यसले चाहिँ बिहान कुर्सीमै त्यो मर्छ, त्यो कसैले छोड्दैन भन्ने प्रश्न मैले त्यति बेलै राखेको थिएँ। र यो ट्रस्कीवाद र अनेकवाद भनेर म भर्खर 22-23 वर्षको फुच्चेलाई ठुला ठुला नेताहरूले लेख्नु भएको थियो। त्यसैले मैले तपाईँलाई के भन्न खोजेको भने तपाईँहरू यहीँ आएर सङ्गठित भएरै लड्ने हो, त्यो तपाईँहरूको अधिकार हो, तपाईँले पाउनुहुन्छ, त्यसरी मात्रै बदलिन्छ। र दर्शनको भौतिक जगतको पनि सामाजिक जगतको पनि नियम के हो भने कुनै पनि तत्त्व विपरीत तत्त्वले नै वस्तु बनाए हुन्छ। भौतिक जगतमा पनि त्यही हो, सामाजिकमा विपरीत प्रवृत्ति भनेर त्यो बनाए हुन्छ, तिनीहरूको बिचमा टक्कर चल्छ, त्यो टक्करले फेरि नयाँ चिज जन्म दिन्छ भन्ने हो। युनिटी स्ट्रगल ट्रान्सफर्मेसन अङ्ग्रेजीमा एकता सङ्घर्ष रूपान्तरण, यही नै नियम चाहिँ यही हो। चाहे त्यसलाई मार्क्सकोमा जोड्नुहोस्, चाहे त्योभन्दा अझ अगाडि नै हो यी सिद्धान्तहरू पत्ता लगाएका इमानुएल कान्टहरूले पनि हो। उनले यो प्रगतिवाद भन्ने शब्द सबभन्दा पहिले त उनले प्रयोग गरेका हुन्, ऊ अलि अज्ञेयवादी खालका दार्शनिक थिए। त्यसै भएको हुनाले हामीले यो प्रगतिशील लोकतन्त्र किन राखेको हो भने कुनै पनि चिज स्थिर छैन, त्यो निरन्तर गतिमा हुन्छ। त्यसैले प्रगतिशील शब्दले चाहिँ आजभन्दा भोलि राम्रो, उन्नत, पर्सि भोलिभन्दा पर्सि, पर्सिभन्दा पर्सि हुन्छ। समाज जगत हामी पनि हुनुपर्छ र हाम्रो विचार, हाम्रो सोच, शैली, आचरण, यो पार्टी पनि प्रत्येक दिन नवीनीकरण हुँदै जानुपर्छ भन्ने अर्थमा यो प्रगतिशील प्रोग्रेसिजम भन्ने दार्शनिक त हेर्नुहोला, इन्टरनेटमा पनि पाइन्छ, हेर्नुहोला। त्यसको परिभाषा इन्लाइटेनमेन्टदेखि जोडिया, त्यति बेलै प्रयोग आएको यो शब्द हो। र डेमोक्रेसी त जनताको जति बेला अटोक्रेसी, मोनार्की अरूको अन्त्य भयो र आधुनिक औद्योगिक युग सँगसँगै आधुनिक लोकतन्त्रको अवधारणा आयो, डेमोक्रेसीको अवधारणा आयो। त्यसपछि नै त्यो लोकतन्त्र त विकसित हुँदै नै आछ। पहिले त ठुलाबाट धनीले मात्रै भोट हाल्ने भन्ने थियो, पुरुषले मात्रै भोट हाल्ने भन्ने थियो, अनि यस्तो पनि त लोकतन्त्रै थियो नि। पछि हुँदै हुँदै अहिले आएर हामी कहाँ पुगेका छौँ, यो इन्क्लुसिभ र पार्टिसिपेटरी डेमोक्रेसी हुनुपर्छ भन्ने पुग्यौँ नि त। अब त सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको सहभागिता हुनुपर्छ, सबैको बराबर स्थान हुनुपर्छ भन्ने कुरा। र अब रिप्रेजेन्टेटिभ डेमोक्रेसी, प्रतिनिधिले प्रतिनिधि चुन्ने र नेता छान्ने होइन, डाइरेक्ट सदस्यले, जनताले डाइरेक्ट आफ्नो नेता छान्छ र पार्टीभित्र पनि सदस्यले आफ्नो चाहिँ नेता चाहिँ साधारण सदस्यले छान्छ भन्ने अहिलेको पछिल्लो विकास भनेको त्यो हो। र आगामी दिनमा यो उसको चाहिँ प्रगतिशीलका एजेन्डाहरू त पनि र डेमोक्रेसी एजेन्डा पनि अगाडि बढेर जान्छ। त्यसैले यो प्रगतिशील लोकतान्त्रिक पार्टी भनेको यो नयाँ जेनजी पुस्तासँग जोडिएको पार्टी हो, यसको इच्छा आकाङ्क्षा सोचसँग जोडिएको पार्टी हो। त्यसैले युवा जेनजी साथीहरू निर्धक्क भएर तपाईँहरू आउनुपर्छ र तपाईँहरूले यो पार्टी हाँक्नु भएन, चलाउनु भएन भने म अन्यथा नमान्नु साथीहरूले पार्टी बन्न गाह्रो छ। फेरि यो पनि बिस्तारै पुरानै पार्टीभित्र परिणत हुने, चुनाव आउँछ अनि त्यति बेला फेरि भाग कहाँबाट चाहिँ सिट पाइन्छ, कोसँग मिल्दाखेरि चाहिँ कसको ढोका चार्दाखेरि चाहिँ टिकट पाउँछु भन्ने प्रवृत्ति त्यहाँ हुन्छ। अनि 5 सिट, 10 सिट, 20 सिट जित्यो अनि त्यसपछि फेरि मन्त्री को हुने भन्ने चाहिँ जान्छ, पार्टीतिर जान्छ। त्यसो केही अर्थ छैन। त्यसो हो भने करिब 150 पार्टी दर्ता भएका छन्, 50 भन्दा बढी चुनावलाई दर्ता भएको छ भन्ने सुन्छु। फेरि अर्को एउटा दोकान थाप्ने जरुरत छैन। तर मेरो विश्वास र मेरो आग्रह चाहिँ के हो भने यो चाहिँ 150 मध्येको एउटा पार्टी होइन, हिजोको एउटा उदारवादी लोकतन्त्रमा आधारित पुँजीवादी धार पक्रने काङ्ग्रेसको धार र त्यसैका वरिपरिका अन्य धारहरू जसलाई अहिले राइट अफ सेन्टर भनिन्छ, मध्य दक्षिण शक्तिहरू जुन भनिन्छ, अहिले नयाँ उदय भएकाहरूले आफ्नो मध्य दक्षिण भन्नुहुन्छ, त्यो एउटा धार। अर्को राज्यले सबै थोक अहिले समाजवाद ल्याउनुपर्छ, अहिले सबैलाई बाँड्नुपर्छ, अहिले सबैले स्वर्ग बनाइनुपर्छ भन्ने, तर व्यवहारमा त छैन। तपाईँले भाँडमा घरभित्र प्रशस्त मात्रा पकाउनु भएकै छैन, अनि सबैलाई बराबर बाँड्छु भन्छु त सबै भएको भन्ने कुरा न हुन्छ। पहिले त प्रशस्त मात्रा पकाउनु पऱ्यो नि त, तपाईँले त्यो क्षमता हुनु पऱ्यो नि त तपाईँको, अनि बाँड्ने हो भने अर्कोतिर आफूले कम्युनिस्ट साम्यवादको नाउँमा सबैलाई तुरुन्तै बराबर गरिदिन्छु भन्ने अनि सम्भव हुँदैन। आफू चाहिँ चोरी चोरी ठुलो भाग आफू खाने अनि अरूलाई चाहिँ पुगेन भनेर भन्ने जुन एउटा प्रवृत्ति छ, ठग प्रवृत्ति, त्यो कम्युनिस्ट प्रवृत्ति पनि टिक्दैन हो। त्यसको विकल्पमा यो धार हो। यो चाहिँ अबको विकसित धारमा तेस्रो भन्दा त्यो दार्शनिक रूपले अलि मिल्दैन, त्यो चाहिँ ठिक र बेठिक नै दुई धार हुन्छ, ठिक र बेठिकको मिश्रित मध्यमार्गी भनेको एउटा अवसरवादी सार्थक उम्रवादी धार हुन्छ। र मैले भन्नु खोजेको चाहिँ त्योभन्दा अगाडि बढेको भनेको के हो भनेदेखि अब व्याख्या नजाउँ, तपाईँले चाहिँ इन्टरनेटबाट उसबाट हेर्न सक्नुहुन्छ। एउटा व्यक्तिको निजी स्वतन्त्रतालाई प्रधानता दिने यो जुन समाजको चालक शक्ति के हो भने चाहिँ व्यक्तिको जुन निजी इच्छा आकाङ्क्षा स्वार्थ हुन्छ त्यो नै मुख्य हो। त्यसलाई छोडिदिएपछि त्यसले विकास ल्याउँछ, सामाजिक आर्थिक सामाजिक सबै भन्ने एउटा उदारवादी दार्शनिक धार हो, एउटा राजनीतिक धार हो, जसलाई काङ्ग्रेस र अहिले आफूलाई मध्य दक्षिण भन्ने त्यो नयाँ बनेर आएका शक्तिहरू छन्, तिनको धार त्यो हो। अर्को भनेको मान्छे त्यति मात्रै होइन, मान्छेमा निजी स्वतन्त्रता निजत्व भन्ने पनि हुन्छ, तर सँगसँगै मान्छे जन्मदेखि सामाजिक प्राणी हो। बाउ र आमा भएर नै सन्तान जन्मन्छ, अनि त्यसपछि त त्यो 7 महिना 8 महिना 9 महिना जन्मेको बच्चालाई आमाले चाहिँ दुध नखुवाउने हो भने र बाउले साथ नदिने हो भने त्यो बच्चा त हुर्कँदै हुर्कँदैन। त्यसले त हामी त परिवार, समाज, राज्य आदि गरेर हामी सामाजिक हौँ। फेरि प्रत्येक मान्छे समाजमा मात्रै बाँच्छ। यस अर्थमा मान्छेको निजत्व पनि हुन्छ, सामाजिकता पनि हुन्छ। त्यसैले कम्युनिस्टहरूले चाहिँ वर्गको नाउँमा चाहिँ अरू कुरा निजत्वलाई छोडिदिने, अरू पहिचान छोडिदिने गरे र त्यो दुर्घटनामा पुगे। काङ्ग्रेस र दक्षिणपन्थी भन्ने शक्तिहरूले चाहिँ व्यक्तिको निजी स्वतन्त्रता र उसको चाहिँ निजी स्वार्थ हो, त्यही प्रधानता हो भन्दा भन्दै त उनीहरूले चाहिँ बहुसङ्ख्यक जनतालाई गरिब बनाउने, असमान बनाउने, विभेद गर्ने गरेर जुन सङ्कटमा परे त्यो पनि दिगो छैन। अब हामीले अगाडि सार्न खोजेको विचार भनेको चाहिँ व्यक्तिको निजत्व र उसको सामाजिकता, सामूहिकता, यी दुईटैको ठिक सन्तुलन मिलाएर अगाडि बढ्ने विचार दर्शन, यो विचार दर्शनको हकमा त्यो र त्यही अनुसारको हाम्रो अर्थनीति पनि त्यही ढङ्गको निजी क्षेत्रलाई पनि र राज्य क्षेत्रको पनि समुदायको क्षेत्रको पनि भूमिका हुने कुरा र सामाजिक हिसाबले पनि हामीले वर्ग व्यक्ति मात्रै होइन, जाति, क्षेत्र, लिङ्ग, समुदाय यिनीहरूको पनि अधिकारको कुरा गर्ने भनेर यस अर्थमा हामीले चाहिँ त्यो विकसित विचार निर्माण गर्न खोजेको। त्यस निम्ति हामीले समाजवाद भन्ने शब्द प्रयोग गर्यौँ। त्यो सायद यहाँ अहिले गर्नु, यो छुट्टै बहस गरौँला, अहिले यहाँ भ्याइँदैन। राम्रो शब्द त सब पुँजीवाद पछि त समाजवाद भन्ने नै हो, तर हाम्रा कम्युनिस्ट भन्ने साथीहरू जो कम्युनिस्ट हुनुभएको छ, भन्न कम्युनिस्ट भन्नुहुन्छ, उहाँहरूले फेरि समाजवाद भनिदियो भन्थ्यो, चोरी नक्कली गरेर यति सिपालु, म आफै भुक्तभोगी बाबा नभन्नुहोस् तपाईँहरू भनेर समाजवाद भन्न थालियो। अनि उहाँहरूले के भन्नु, त्यो नेकपा समाजभित्र राखेर फेरि समाजवादी भनिदिन थाल्नुभयो। अनि मान्छेले त्यो कम्युनिस्ट र समाजवाद भनेको फरक भन्ने नि उहाँ जनतालाई बुझ्न गाह्रो भयो। त्यसो भएर अहिले हामीले पार्टीको नाममा समाजवाद भन्नुभन्दा नि गुदी तत्त्व भनेको चाहिँ प्रगतिशीलता हो, निरन्तर गति र परिवर्तनमा हो र लोकतन्त्र हो। लोकतन्त्र भनेको अहिले रामले पनि भन्नुभयो, मैले भने लोकतन्त्र भनेको निरन्तर विकसित हुँदै जाने चाहिँ कुरा हो, उन्नत ढङ्गले हुँदै जाने कुरा हो। त्यसैले प्रगतिशीलता कन्टेन्टमा, गुदीमा प्रगतिशीलता, एजेन्डा चाहिँ राजनीतिमा, अर्थनीतिमा, विचारमा, संस्कृतिमा, संस्कारमा, शैलीमा त्यो चाहिँ प्रगतिशील हुनु पर्यो र त्यसको रूप पक्ष, सार पक्ष त्यो हुनु पर्यो, रूप पक्ष चाहिँ डेमोक्रेटिक हुनु पर्यो, प्रत्यक्ष जनताबाट निर्वाचित हुने, खुलापन हुने लगायतका जुन आधुनिक लोकतन्त्रका मान्यताहरू छन् त्यसलाई विकसित गर्ने हुनु पर्यो भन्ने अर्थमा हामीले प्रगतिशील लोकतन्त्र भनिएको। त्यसले यो एकदम लचिलो शब्द छ, तर यसको गहिराई धेरै छ। यसलाई नै बुझेर हामीले त्यो नयाँ धार हामीले विश्वमा विकास गर्नुपर्छ र विश्वमा नै यो विषयको चाहिँ बहस चाहिँ छ। त्यसो भएको हुनाले साथीहरूले हामीले यो गरेका छौँ। अर्को एक थान पार्टी हो होइन, काङ्ग्रेसबाट रुष्ट भएका मान्छे यता आउने, कम्युनिस्टबाट रुष्ट भएका ठाउँ यो होइन, त्योभन्दा विकसित तिनीहरूभन्दा अगाडि बढेको चेतना भएका मान्छे आउने हो। र त्यो चाहिँ मुख्य रूपमा जेनजीका साथीहरू जो तपाईँहरूसँग प्रदूषण छैन, किन म पनि त्यो माओवादी आन्दोलन त्यत्रो वर्ष काम गरेको कता कता धौधकी त्यहाँनिर आउँछ, अलिकति माया यताउति हुँदाखेरि मलाई पनि अलिकति म पनि त्यो त पौलन पुगिहाल्छु। अरू साथीहरूलाई पनि काङ्ग्रेसबाट आउने साथीलाई त्यतै लाग्ने, अब हुँदाहुँदै पछि अहिले नयाँ र वैकल्पिक भनेर त जुन अहिले आज एकदम पपुलिजममा आधारित व्यक्ति इन्डिभिजुअल हिरोइजममा आधारित जुन शक्तिहरू बनिरहेका छन् ती छोडेर आउने साथीहरूलाई पनि केही समय अलिकति कठिन हुन चाहिँ सक्छ। तर मेरो आग्रह साथीलाई के छ भने जेनजी साथीहरू धेरैभन्दा धेरै तपाईँहरू सहभागी बन्नुहोस् र तपाईँहरू चाहिँ फेरि विनम्र चाहिँ बन्नुपर्छ। तपाईँहरूको जुन यो क्लिन प्लेट छ, स्लेट छ, त्यहाँ लेख्न सजिलो हुन्छ नि त, होइन? क्लिन स्लेटमा लेख्न सजिलो हुन्छ, तर अर्कोले लेखेको स्लेट त फेरि मेटाएर लेख्दाखेरि त्यो खजमजिन्छ, अस्पष्ट हुन्छ, झन् ढिलो हुन्छ। त्यसले तपाईँहरूले चाहिँ अब खराब कुरा होइन, राम्रा कुरा सिक्ने, सिकाउने र यो सङ्गठनलाई हाँक्ने ढङ्गले तपाईँहरू आउनुहोस्। र पुराना साथीहरूले जुन हाम्रो अनुभव पनि चाहिन्छ, फेरि राजनीति भनेको व्यवहारमा गएर पनि सिक्ने हो। मार्क्सको एउटा प्रसिद्ध भनाइ छ, संसारको व्याख्या गर्ने मात्रै कुरा होइन, मुख्य कुरा बदल्ने हो भन्थे उनले क्या। त्यसो भएको हुनाले व्याख्या त अनेक ढङ्गले गर्न सकिन्छ, तर ठिक कि बेठिक भन्ने छुट्याउने चाहिँ फेरि के हो भने दुनियाँ बदल्न सकियो कि सकिएन भन्ने आधारमा त्यो विचार ठिकै हो कि होइन, नीति ठिक हो कि होइन भन्ने चाहिँ टुङ्गो हुन्छ। त्यसले त्यो कुरो प्रयोग गर्ने भनेको चाहिँ फेरि पार्टी मार्फत नै हो, त्यो भनेको जनताको बिचमा गएर नै हो, सङ्घर्ष गरेर नै हो। त्यसै भएको हुनाले तपाईँहरू निर्धक्कका साथ आउनुहोस् भन्ने मेरो आग्रह छ र मैले यो वचन दिएको छु। खास गरी पुराना साथीहरूले ख्याल गर्नुहोला, उहाँहरू त्यो रिजर्भेसन सहित जो आउँदै हुनुहुन्छ, त्यसैले एउटा साथीलाई भन्नुभयो हामी खबरदारी गर्छौँ भन्नुभयो, म उहाँलाई मेरो भन्छु भने हाम्रो रिजनजी राम्रोसँग चिन्छु, उहाँ अलिक ट्यालेन्टेड साथी पनि हो, तपाईँले बाहिर बाहिर खबरदारी गर्नु पर्दैन, किन तपाईँहरूमा सबैलाई मैले चिन्ने अवसर पनि पाएको छु। तपाईँहरूले यहीँ आएर बढी भूमिका खेल्न सक्नुहुन्छ, यो पार्टीलाई बदल्न सक्नुहुन्छ। बदलेन भने त बदल्ने हो नि त, सङ्घर्ष गर्ने, विद्रोह गर्ने हो। यो उहाँले मैले पहिले विद्रोह गरेँ, अहिले जनार्दीहरूले, कार्कीजीहरूले गर्नु, सन्तोषजीहरूले, हाम्रो सुदनजीहरूले गरिरहनु भएको त्यो विद्रोह हो नि। त्यो विद्रोह गर्ने अधिकार तपाईँलाई सधैँ हुन्छ। त्यसैले यसलाई रूपान्तरण बनाउने, रूपान्तरण गर्ने, कथम कदाचित भएन भने विद्रोह गर्ने, त्योभन्दा अगाडि राम्रो बनाउने, त्यस अर्थमा आउनुहोस् भन्ने मेरो आग्रह छ। त्यो साथीहरू, म अब धेरै कुरा राख्दिनँ। मेरो अन्त्यमा तपाईँहरूले आग्रह के छ भने यो पार्टी हामीले बनाउनु पर्छ, नत्र देश सहज अवस्थामा छैन। किन मेरो आँखामा एउटा प्रधानमन्त्री तपाईँहरूको सद्भावले बनिसकेको मान्छे, मैले जे जति सूचनाहरू प्राप्त गरिराखेको छु अहिलेसम्म भदौ 24 को यता हेर्नुभयो भने तपाईँ 2-2.5 महिना हुन थालिसक्यो। यो न अघि न पछि, यो भिरको चिचिन्डो हो भन्छ नि, न तलबाट टिप्न सकिन्छ न माथिबाट टिप्न सकिन्छ। त्यस्तो अवस्थामा चाहिँ देशको अवस्था चाहिँ अहिले चाहिँ छ। त्यसैले एक त लोकतन्त्र खराबमा छ, अरू त्यो मात्रै होइन, जुन जटिल भू राजनीति हो, जुन ठुला शक्ति त हेर्नुहोस् त, पश्चिमा शक्ति त ठुलो शक्ति हुँदै हो, हाम्रै छरछिमेकै शक्ति अब चाहिँ एउटा शक्ति के 10 वर्षपछि पहिलो शक्ति हुँदैछ, अर्को तेस्रो हुँदैछ, उतापट्टिको दोस्रो अहिलेको पहिलो तेस्रो हुँदैछ। त्यसले गर्दाखेरि उनीहरूको त्रिपक्षीय तिनवटा साँडेहरूको चाहिँ तानातान यहाँनिर छ। तपाईँहरू सबैले देख्नु, तर मैले त देख्छु नि, किन मलाई त ती आँखाहरू, भित्री आँखाहरू तपाईँले प्रदान गरिदिनु भएको छ। त्यसैले त्यसलाई ठिक ढङ्गले सन्तुलन मिलाउन सकिएन, जानिएन, हाम्रो ढङ्ग पुगेन, बुझिएन भने तिनले पनि खेलिदिने। अनि देशभित्रको जुन अहिलेको जुन असाध्यै संवेदनशील अवस्था छ, यी दुईटाको एक फलस्वरूप चाहिँ देश चाहिँ गम्भीर दुर्घटनामा जाने खतरा अहिले पनि छ। मैले तपाईँलाई बढाइ चढाइ बनाएँ नि, यो सत्य कुरो मैले भनिरहेको छु। त्यसो भएको हुनाले यसलाई मध्यनजर गर्दै हामीले सतर्कतापूर्वक अगाडि बढ्नुपर्छ। पुराना दलहरूबाट सचिनुहोस् हामीले भन्ने हो, तर चाहिँ के हो भने सबैले सोल्टोलाई गाली गरेर म आवश्यक किन ठान्दिनँ, त्यो नियम नै हो। हेर्नुहोस्, नियम नै हो। हाम्रा बाबाआमाहरूले खुब काम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, एउटा उमेर पार गरेपछि सक्नुहुन्न, उहाँहरू बिरामी हुनुहुन्छ, रोग लाग्छ र उहाँको पनि अन्त्य हुन्छ भने त हामीले बुझेकै छौँ। त्यसैले नेताहरूको पनि पार्टीहरूको पनि स्वतः नै उहाँहरूमा रोग लाग्छ। त्यसले गर्दा उहाँलाई चाहिँ धेरै हामीले सोचे जस्तो उहाँहरूले गर्न सक्नुहुन्न, धेरै आशा उहाँहरूबाट गर्ने होइन। र तपाईँहरूले चाहिँ त्यहाँबाट सक्नुहुन्छ। पुरानो साथीहरूले कोसिस गर्नुभयो तर हुँदैन भन्ने चेतसहित जो तपाईँहरू आउनुभएको छ, त्यो चेत, विद्रोहको चेत, यो नयाँ युवा साथीहरूको चाहिँ नयाँ गरौँ भन्ने हुटुटी, यो दुईटा मिलायो भने बल्ल देशले चाहिँ विकल्प चाहिँ पाउँछ। यदि हामीले विकल्प किन जरुरी छ भने एउटा त यो जुन अहिलेको एउटा गम्भीर अवस्थामा देश छ, यसलाई अगाडि बढाउनुको निम्ति हामीले विभिन्न प्रकारका सुझाव, सल्लाह र दबाब दिन जरुरी छ। त्यसो नगरेसम्म ठिक ट्र्याकमा आउँदैन। जनतालाई बुझाउन पनि त पर्यो। हुन्छ बस्छ, चुनाव हुन्छ म जित्छु भन्ने मान्छे कुद्न थालिसके। यो अवस्था कसरी एकैचोटि कसरी चुनाव गर्नुपर्छ, चुनाव गरिएन भने झन् संविधान दुर्घटना पर्छ, एउटा पाटो त त्यो हो। तर यही अवस्थामा यिनीहरूले चुनाव गराउँछन्। यिनीहरूको जुन गलत नियत छ, जुन ढङ्गको चलखेल छ यहाँ, यदि तपाईँले सतर्कता देखाउन सक्नु भएन भने चुनाव गराऊ, यो शर्त राखेर चाहिँ मैले चुनाव गराऊ, नत्र हामी छौँ भन्नु भएन भने विभिन्न बहानामा चाहिँ यो टर्दै गएर चाहिँ दुर्घटनातिर जान पनि सक्छ। एउटा त्यसको निम्ति शक्ति चाहिन्छ। अर्को चुनाव भइसकेपछि यदि यो बलियो शक्ति, यो पुराना साँडेहरूलाई पार लगाउने शक्ति निर्माण हुन सकेन भने चुनाव भएपछि के हुन्छ, फेरि तिनी आउँछन्। किन जनताको त चेतना त त्यस्तै छ नि त। उहाँहरूले राम्रो नराम्रो भन्नुहुन्छ, मलाई नि भन्नुहुन्छ राम्रो, तपाईँ त राम्रो असाध्यै मान्छे राम्रो, के गर्नुहुन्छ, पार्टी सानो छ, जित्न गाह्रो छ, भोट चाहिँ दिन सकिएन भन्छ विचार। राम्रो भने के अब त्यो बेला दिँदैन भोट, जबसम्म सक्छ बलियो छ जित्छ भने शक्ति पूजक समाज हो, साइकोलोजी त्यो हुन्छ सबैको। त्यसैले हामीले के तपाईँले गर्नुपर्छ भने यो सँगसँगै एउटा दबाब दिएर यो सङ्कटबाट देशलाई निकास दिनको निम्ति शक्ति आर्जन गर्ने कुरा, निरन्तर गतिशील बनेर खबरदारी गर्ने कुरा, अर्को चाहिँ शक्ति आर्जन गरेर, सङ्गठन आर्जन गरेर, जनकार्य गरेर जनताको मन जितेर निर्वाचन हुँदाखेरि चाहिँ निर्वाचन विजय हासिल गरेर सरकारको नेतृत्व गर्ने अनि त्यसबाट चाहिँ आफ्नै नीति लागू गर्ने हो। यो ढङ्गले तपाईँहरू जान पर्छ, त्यो सम्भव छ, मैले देखेको छु। किनभनेदेखि सानो एउटा चाहिँ पार्टी, नौ सिटे पार्टी नि थियो 49 सालमा हामीले माओवादी जनयुद्ध सुरु गर्नु अगाडि, त्यो पार्टीको बेलामा नि म सक्रिय थिएँ। अब जनार्जी पनि त्यति बेला चुनाव उठ्नु भएको थियो। हामी त्यति बेला हुँदै काङ्ग्रेस एमाले भन्दा डबल ठुलो पार्टी बनाएर त्यहाँ पुगाएर फेरि जिरोबाट सुरु गरे मान्छे हामी हो नि। त्यसले गर्दा विचार सही भयो, नेतृत्व सही भयो, सङ्गठन सही बन्यो, ठिक बन्यो र जनतासँग सहकार्य गर्ने र तपाईँहरू संस्कार संस्कृति एउटा नैतिक मूल्यवान रह्यो भने पार्टी बन्छ, जनताले साथ दिन्छ, हामी विकल्प बन्न सक्छौँ। त्यसैले तपाईँहरूलाई यही म शुभकामना दिँदै यसैको निम्ति लाग्न तपाईँहरूलाई अभिप्रेरित गर्दै म हमेसा तपाईँहरूको साथमा रहनेछु, नजिक रहनेछु, तपाईँहरूलाई सल्लाह सुझाव दिइराख्नेछु, गलत बाटो लिनुभयो भने खबरदारी पनि गरिराख्नेछु। यही शुभकामनासहित यो प्रगतिशील लोकतान्त्रिक पार्टी देशको साँचो विकल्प बनोस्, यही आग्रहका साथ शुभकामना साथ म बिदा हुन्छु। धन्यवाद।